अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। मौत आती है तो चिट्टी के पैर उगाते हैं।
उत्तौलो गाई बाघले खाई भने हुन्छ नेपाली उखानमा। ओलीको मानसिक रूपबाट विक्षिप्त भइसकेका छन्।
केपी ओली।
केपी ओली राति सपना सरकार ढलेको मात्रै देख्छन्। यस्ता ओलीका कुरालाई त्यो घाममा सुकाइदिनुहोस्। कसलाई?
भैँसीलाई फरक पर्दैन झिङ्गाले टोक्दैमा।
त्यो त उखान जाने छ, उखान त हामीलाई पनि थाहा छ नि। जुन दिनदेखि यिनीहरूले बुहारीका छोराको नाममा सम्पत्ति जोड्न थाले, बुहारीको छोराका लागि सम्पत्ति कमाउन थाले, त्यो दिनदेखि नैतिकता सिद्ध्याए, धर्म सिद्ध्याए, सामाजिक इज्जत सिद्ध्याए।
बोधराज न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
केपी ओली जहाँ जान्छन् एउटा एउटालाई टार्गेट गरेर व्यङ्ग्य प्रहार गर्न चाहिँ माहिर छन्। हिजो ललितपुर महानगरपालिकाको एउटा कार्यक्रममा गएर ललितपुर महानगरपालिकाको नगर प्रहरीहरूले ठेलाहरूमा झमेटा झमेट गरेको, अर्कै ग्रहबाट आजतो सिटी बजाउँदै ती गरिबहरू तर्साउने त्यो काम गरिरहेको छैन, त्यसको लागि धन्यवाद भने। सम्भवतः बालेनलाई त्यो टार्गेट गरेर व्यङ्ग्य गरेका होलान्। यस्तो अभिव्यक्तिहरूलाई कसरी हेर्नुभएको छ?
त्यो बालेनलाई सम्भवतः होइन, भनेकै बालेनलाई हो, भनेको काठमाडौँ महानगरपालिकालाई हो। र ओलीको मानसिक रूपबाट विक्षिप्त भइसकेका छन्।
केपी ओली।
केपी ओली राति सपना सरकार ढलेको मात्रै देख्छन्, त्यसकारण उनी सरकार टिक्छ भन्दै भन्दै हिँड्छन्।
त गरिबहरूको त ठेला फाल्न हुन्न भन्ने किसिमको आशय दिइरहन् त।
उनी काङ्ग्रेसमा आफ्नो पार्टीमा जेसुकै होस्, काङ्ग्रेसमा इतर समूहले बर्बाद पार्ला भनेर गगन थापालाई मन्त्रीको अफर राखिरहेछन्। काङ्ग्रेसको इतर समूहबाट मलाई अप्ठ्यारो नपरोस् भनेर त्यो खोजेर हिँडिरहेका छन्। उनी 84मा नयाँ भन्नेहरूले केही गरेर देखाउलान् भन्ने त्राइमाममा छन्। त्यसकारण नयाँ काम गर्दै गरेका मान्छेहरूमाथि व्यक्तिगत इगोका साथ सडकमा निक्लिएका छन्। राष्ट्रिय सवालहरू, राष्ट्रिय समस्याका समाधानका उपायहरू थाहा पाइ पाइ गरिरहेका छैन। त्यसकारण ओलीको यो विक्षिप्त मनस्थिति हो, होइन। यो मती परिवर्तन भए पछाडि के हुन्छ अरे भन्छन्, मती परिवर्तन हुन लागेको जस्तो रवि ओलीको। र यतिखेर ओलीलाई शान्ति छैन, त्यसकारण उनी कहाँ के किन कुन कुराको लागि जाँदैछु भन्ने कुरो थाहा छैन। फर्केर आउँदा भैँसीले दुध दिया छैन, उताबाट आउँदाखेरि मेरो यो भइसक्यो, मेरो सरकार म शेरबहादुरजीलाई 18 महिना पछाडि दिन्छु, दियो कि राख, हामीलाई के को चासो, पदा छन्जेल के गर्नु छु भने गर्दै जाऊ न। अनि फेरि अर्को सरकार ढल्छ भनेर विदेशमा खुफिया एजेन्सीका एजेन्टहरूले बोल्दै गर्दाखेरि त्यसैमा त्राइमाम, लक्की विष्टका कुराहरू सुनेर सुन्नुहोस् न, कसलाई
इमान्दार छु भनेका होलान् नि त, इमान्दारीपूर्वक 18 महिनापछि दिन्छु भनेका होलान्। उनले त त्यसलाई त झिङ्गाको संज्ञा दिइसके, भैँसीलाई फरक पर्दैन झिङ्गाले टोक्दैमा।
त्यो त उखान जाने छ, उखान त हामीलाई पनि थाहा छ नि। मूर्ख मान्छे लड्यो भने, मूर्ख मान्छे लड्यो भने उत्तौलो गाई बाघले खाई भने हुन्छ नेपाली उखानमा, हो। अनि फटाले जोगियो सोझो फसो भनेदेखि त्यतिखेर फटा जोगिन्छ नि, यही हो। चोरलाई चौतारो साधुलाई सुली भने यही हो भने पछाडि दुइटै शब्दमा मान्छे हाँस्छन्। यस्ता ओलीका कुरालाई त्यो घाममा सुकाइदिनुहोस्। नेपाली उखानले समय सापेक्ष जे पनि भन्न सकिन्छ, होइन। दैव लाए पछाडि केही गर्न सकिँदैन, होइन। दैव लाए पछाडि के गर्नु, नभर्या बन्दुक पनि पड्किँदो रहेछ, नखाएको विष पनि लाग्दो रहेछ भन्न पाइन्छ निर्दोष भएका बेला। अनि दोषी भएका बेला उम्लेपछि पखिन्छ, उतौलो बाइक बाघले खाई, होइन, त्यो भन्न सकिन्छ।
आज त एउटै प्रोग्राममा ओली र
अनि आँट गरेर खाने मान्छे जोगियो भनेदेखि भन्न पाइयो, त्यहाँ सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पार्दैन भन्न पाइयो।
तर आज मात्रै ओलीले देउबाजी यहीँ हुनुहुन्छ सँगै, हामी एउटै कार्यक्रममा छौँ, सरकार बाहिर ढल्छ ढल्छ भनेर नारा लगाइरहन्, सरापिरहन्, सरकार ढल्दैन भनेर भनिरहेछन् त आज पनि।
कसले?
केपी ओली।
त्यो सरकार ढल्दैन ढल्दैन भनेर, यिनीहरू ढल्दैन भने सरकार पल्टनको अस्ति प्याक्ल्याक्क भोलिपल्ट बिहान नभएको के नि? जनताले पत्याउँदैन नि त। आम जनताले, हामीलाई त इन्ट्रेस्ट नै आउँदैन। यसै गरी सरकार झ्वाट परिवर्तन भएन भने
तर केपी ओली र देउवा मिलन्जेलसम्म सरकार ढल्छ।
कस्तो कुरो गरे? ढक्कन छाप सरकार, ससुरा बुहारीको क्याबिनेट कतिचोटि भने यो 81 भने सरकार 81सम्म केही पनि हुँदैन। 84सम्म यिनीहरूको गठबन्धन गयो भने यी दुइटै मिलेर नि 100 सिट ल्याउँदैनन्। यो प्रश्न मेरो भनाइ पहिल्यैदेखि यही हो, सुरुमितिदेखि नै यही हो, यो सरकार बनेको दिनदेखि नै यही हो। सरकारको नाम त्यही दिन राख्या हो। यो सरकार ढकनछाप हो, यो ससुरा बुहारीको क्याबिनेट हो। यसले फाइल छोपेर राख्नुपर्छ। जतिसुकै असह्य वेदना भए पनि सहन सकन्जेलसम्म उचालेरै अर्काले नफालेसम्म छोड्दैनन्। र उनीहरू दुइटासँग 166 सिट छ, बाहिरबाट कराएर कसैको केही हुनेवाला छैन। तर यो देशमा ओली आफ्नै एकल पार्टीको बहुमत, एकमुष्ट चुनावबाट जितेर आएको बहुमतको झन्डै 2/3 कुलेलाम ठोकाएर विशेष अधिवेशन सहित बोलाउन हैसियत नभएको शेरबहादुरले 18 महिना प्रधानमन्त्री खाएको देखिया मान्छे। प्रचण्डले वल्टाङ पल्टाङ गरेर होइन 32 सिटले बाँकी रहेको 233 सिटलाई छलङ बलङ पारेर मै तुलाएजी गरेर तुलाएको देखिया मान्छे हामी होइन। ओलीले म केही पनि गर्दैन होला भन्दा भन्दै राति गएर एक बुँदे सहमति गरेर दाजुले भनेको आदेश शिरोधार्य भनेर त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि हस् दाइ भनेर गएर बनेको सरकार एक बुँदे सहमति, त्यो जम्मै देखिया मान्छे अहिलेको अवस्थामा सरकार कसरी ढल्छ? कहीँबाट ढल्ने ठाउँ छ? छ। काङ्ग्रेस फुटाउन सक्ने हैसियत छ काङ्ग्रेसमा? फुट्छ काङ्ग्रेस? एउटा। दोस्रो एमालेमा फुट्ने र टुक्रिने सिद्धिसक्यो, अब फुट्ने त्यही एमाले हो, बानी पर्या होइन। काङ्ग्रेसको अलिकति फुटाउने भने शेरबहादुर हो, ऊ आफै प्रधानमन्त्री छ होइन। काङ्ग्रेसमा काङ्ग्रेस फुटाउन सक्ने, काङ्ग्रेस निष्क्रिय भएर अर्को पार्टी खोल्न सक्ला, तर काङ्ग्रेस फुटाउने भने त शेरबहादुर हो, ऊ अहिले आफै सभापति छ, उसले फुटाउने ठाउँ नै छैन
अब वेटिङ प्रधानमन्त्री
होइन। ऊ घरभित्र बसेका मान्छेले बाहिर लगाएको छेस्किन त आफैले त खोल्न सक्दैन नि त, छेस्किन खोलिदिन सक्छ बाहिरबाट? सक्दैन। त्यसकारण यो सरकार यो 81 सालभरि ढल्दैन होइन। मैले देख्या ढलो भने मलाई पिर पर्छ, फेरि मलाई सरकार ढल्नु पनि हुँदैन।
84सम्म जान्छ यो सरकार भनिरहेछन् त एमाले कङ्ग्रेसकाले त।
गइदिए हुन्थ्यो, गइदिए हुन्थ्यो, गइदिए हुन्थ्यो। त्यतिन्जेलसम्म गइदियो भनेदेखि मलाई यति खुसी लाग्थ्यो।
यी सेना दलहरूलाई विकल्प भनिएका व्यक्तिहरूलाई, दलहरूलाई चाहिँ झिङ्गाको संज्ञा दिए
ओलीले ओलीका कुरा छोडिदिनु भने ओलीका गफलाई आवा ल
केपी ओलीले। एमाले कङ्ग्रेस ठुला दल हुन्, परिवर्तन यिनै दलका कारण ल्याएका हुन्। राजा राणा फाले,
कसले
एमाले कङ्ग्रेसले फाले, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र ल्याए, संविधान बनाए, यी नयाँ विकल्प भनिएका दल व्यक्तिहरू यी झिङ्गा हुन् भनिसके।
अहिलेसम्म धेरैजना मान्छेले आफ्नै बाउ र आमालाई पनि लिएर गएर घाटमा लिएर गएर बालिसके, आफूलाई जन्म दिने बाबुआमालाई घाटमा लिएर गएर दागबत्ती दिइसके। समय हो, हिजोको दिन यिनीहरूको पक्षमा थियो होइन। मेरो हजुरबुवा बित्दा दिन मेरा 12 काकाहरू मलामी गएका हुन्। मेरो बाप बित्या दिन मात्रै म गएको, मेरो काका बित्या दिन मात्रै हामी मलामा गएका हौँ। सबै समय हो, यिनले गरेको यहाँ उहाँ भन्ने होइन, समय हो। अहिलेसम्म भएका विकास निर्माण समय हो। इन्भेस्टिगेसनमा के भएको छ हाम्रो देशमा? आयातित होइन हाम्रा जम्मै उपभोग आयातित होइन। आम जनताले हिजो कर नतिर्या दिन बारीको पाटो सग्लो थियो होइन।
ए प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन यिनीहरूको त्याग, शेरबहादुर देउवा ओलीहरूको त्याग देख्नु भएको छैन तपाईँले?
के को हो एउटा कुरो, के को त्याग? त्याग गरे भन्दा बढी खाइसके पछाडि, ज्याला बढी लिइसके पछाडि के को मतलब थियो त्यसको? अब यिनले हिसाब माग्ने अझ जसले जति गरे हो त्योभन्दा बढी लिएर गए पछाडि भाडामा बस्या घरको घरमा बसेर भाडा नतिरिकन अनि सिङ्गो घरै हडप्छु भनेर लिएर गइसके पछाडि त्यो भाडामा बस्ने कस्टमर के काम छ काम? यिनले राज्य दोहन गरेर त्यति खाइसके, जति यिनीहरूले राज्यका निम्ति र यो व्यवस्थाका निम्ति लडे त्योभन्दा बढी यिनीहरूले असुल उपर गरे।
त्यसकारण यिनीहरू खराब छन्। जुन दिन बुहारीको छोरालाई सम्पत्ति जोड्न थाले, आफ्नो छोरासम्म जोडेको भए नि महान काम गरे हुन्थ्यो। जुन दिनदेखि यिनीहरूले बुहारीका छोराको नाममा सम्पत्ति जोड्न थाले, बुहारीको छोराका लागि सम्पत्ति कमाउन थाले, त्यो दिनदेखि नैतिकता सिद्ध्याए, धर्म सिद्ध्याए, सामाजिक इज्जत सिद्ध्याए र यी भ्रष्ट भए र यी स्वर्ग जाने बाटो पनि बिर्सिए। जसले बुहारीको छोराका निम्ति सम्पत्ति जोडो त्यो त्यही दिनदेखि पत्ता साफ, त्यो नर्क जान्छ।
तर केपी ओली त स्वर्गको तपाईँले सम्झना गराउनु भयो, चित्रगुप्तलाई पनि रिपोर्ट कार्ड बुझाउँछु भन्ने मान्छे हुन्।
हावा गफ तपाईँले त्यही दिन मैले भने सुन्नु भएन? चित्रगुप्त कहाँ गएर जब म बयान दिन्छु भने, बयान दिँदाखेरि तपाईँ जाने हो साँच्ची? मैले घुस खाएकै हो, जनतालाई खाएको छैन भनेर ढाँटेकै हो भनेर बयान दियो भने के गर्नुहुन्छ तपाईँ? त्यो पनि बयान हो नि त। बयान त त्यहाँ झुटो नबोल्ने भन्दा बयानै दिँदा घुस पनि खाएँ, भ्रष्टाचार पनि गरेकै छैन र गर्न दिँदै दिन्न भनेर जनता पनि ढाँटे। तिनवटा अपराध गर्ने प्रभु जे सजा हुन्छ शिरोधार्य भन्न पनि त पाइएला नि चित्रगुप्त कहाँ गएर। बयान होइन, बयानमा म भ्रष्टाचार मैले गरेको छैन र गर्दा पनि गर्दिनँ र कसैलाई गर्न पनि दिनँ भनेर म चित्रगुप्तका अगाडि प्रस्ताव राख्छु भने हो। चित्रगुप्तलाई बयान दिन्छु भने, चित्रगुप्तलाई बयान दिन्छु भने बयानमा जे पनि भन्न पाइन्छ, भएको कुरो भन्न पाइन्छ, बयानमा झुट बोल्न नि पाइन्छ।
भ्रष्टाचारीको त अनुहारै हेर्दिनँ भनिसके केपी ओलीले भनिरहेछन्।
तैँले झुट बोलिस् भनेर छिनोफानो गर्ने अर्कैले हो। अब त्यतिखेरै तपाईँलाई भनेको थिएँ, बयान दिने हो भने हाम्रो तर्फबाट साथी झलनाथ, माधव नेपाल, ओली, देउबा, ओलीलाई देउबा, प्रचण्ड, यी चारजना हाम्रा जनताका प्रतिनिधि राखेर ओलीले चित्रगुप्तका अगाडि बसेर जे बयान दिए पनि हामीलाई स्वीकार्य छ भनेर त मैले भनिसकेको छु। साथी त चाहियो नि, साथी चाहियो नि त बयान दिनलाई। अनि कसलाई हामीले पत्याउनु चाहिँ के? चित्रगुप्तका हामी गएर आउने कुरो भएन।
तर केपी ओलीले त एमाले भनेको राजनीति गर्नलाई मात्रै बनेको पार्टी होइन, देश बनाउनलाई बनेको पार्टी हो एमाले।
त्यो गफ त्यो वास्ता नगर्नु। त्यस्ता गफ सुनेर एमाले भन्ने मान्छे रक्सी खान्छ, जाँड खाने नि एमाले हुनसक्छ। यो पनि तपाईँले यो सामाजिक सञ्जालमा खोजेर केपी ओलीकै शब्दमा, आफ्नै शब्दमा आफैले भनेको ठाउँमा भेटाउनुहुन्छ। अनि 28 लाख मध्ये मुखा दारो नि नहाल्ने तामाङकै छोरो होला त त्यहाँ एमाले? कि तामाङ छँदै छैनन्? जातीय रूपले रक्सी खाने मान्छे एमालेमा छैनन्? जनजातिबाट एमालेमा छैनन्? बाहुनको छोरो भएर बेलुका साँझ पर्ने बित्तिकै दुई ट्वाक नलाइकन ननिदाउने एमालेमा भोट हाल्दैन? ओलीले एमाले भनेको जाँड रक्सी खाने मान्छे हुँदैन, जाँड रक्सी खाने पनि एमाले हुन्छ, एमाले भनेको शुद्ध हुन्छ भनेको पनि क्लिप भेटाउनुहुन्छ। अब पत्याउनु मन लाग्छ भने पत्याउनुहोस्। अहिले नयाँको रासपाको एग्रेसिभ त्यो हामीहरूले रविलाई का कमजोरी बताउँदाखेरि कमेन्टमा हामीलाई गाली गर्ने कार्यकर्ता जति जस्तै हो तपाईँ, रासपाको कार्यकर्ता जस्तो हो, जे भन्यो त्यही पत्याइदिनलाई। ओलीका शब्दहरू फिल्टर गर्नुहोस्। अझ प्रष्ट बोल्ने मान्छेले त हिसाबसहित भन्ने हो नै त। 60वटा कुरामा 3 विषय झुटा हुन्छन् ओलीका,
के सबै कुरा झुटा हुन्छन्?
60वटा कुरामा 3 विषय मात्रै झुटा हुने हो होइन, अरू तपाईँले पत्याइराख्नलाई जरुरत छैन। ओलीका कतिपय कुराहरू प्रसङ्ग समय वा प्रसङ्गले मिल्न गएमा त्यो संयोग मात्र हो ओलीका भनाइहरूमा। यहाँभन्दा बढी तपाईँले सोध्दै नसोच्नुहोस्। तपाईँ के गर्नुहुन्छ? ओलीले समृद्धि ल्याउँछु, पानी जहाजमा 4जना कर्मचारी राखेर काम न काजले तलब राखेर समृद्धि आउँछ। एक हवाई जहाजै टटलान टाट भएको देशमा नेपालको हो ध्वजावाहक पानी जहाज किनेर अझ यहाँ त्यो त हवाई जहाज त कम्तीमा एयरपोर्ट आइपुग्छ नि हाम्रो नेपाल एयरलाइन्सको कम्तीमा दिनको एकचोटि कोटेश्वरबाट जनता छोराले उडेर आएको झन्डा देख्दाखेरि हाम्रो प्लेन भनेर त चिन्छ नि। त्यो समुद्रमा कुन चाहिँले चिन्ने? यही जहाज खानेले त्यो समुद्रको जहाजबाट कति हसुर्लान्। समृद्धि आउँछ आउँछ, मेरो देशको ढनननन उड्छ भन्छन्, आउँछ। वास्तविक आवश्यकता के र केमा लगानी गर्नुपर्छ भन्ने थाहा नभएका व्यक्तिले रेल 35 किलोमिटर बाटोलाई 80 करोड खर्च गरेर 80 करोडमा त 80वटा एसी गाडी, 1-1 करोडका गाडी भनेको होइन, बेड बाथरुमसहित फिट गरेर गाडीमै बाथरुम राखेर 80वटा गाडी त करोड करोडका ती गाडी राख्न पाइन्थ्यो। काठमाडौँदेखि लिएर गएर सरकारी गाडीहरूको सब एसी गाडी, डिलक्स, सुपर डिलक्स गाडीहरू राखेर बजारमा जनतालाई पब्लिकलाई दिन सकिन्थ्यो। 35 किलोमिटरका निम्ति रेल 80 करोडको खर्च धान्छ। अनि अर्को ओलीले गरेका, मैले गरेँ भनेर लागेका छन्, जग्गा अधिग्रहण गरिरहेका छन्। आजको बेला जग्गा अधिग्रहण गर्दाखेरि त्यो अधिग्रहण गरेको र त्यहाँ प्लेटफर्ममा ओछ्याइसके पछाडि त्यो उत्पादनशील भूमि सिद्धियो होइन। पूर्व पश्चिम राजमार्ग छँदैछ, त्यो 82 फिटको छ, चाहिए 10-10 फिट अरू जनतालाई मुआब्जा दिएर लिऊ प्लानिङ गरेर, अनि तलबाट गाडी चलाऊ, पिल्लर उठाइदेऊ, माथिबाट ट्रेन चलाइदेऊ। जग्गा किन्ने पैसाले त्यो कसैसँग ऋण नलिकन अधिग्रहण गर्ने पैसाले जम्मै के रेलवे स्टेसन बन्छ। स्टेसनहरू, रेलका स्टेसन त कम्तीमा 400-500 मिटर त हाल्न पाइहाल्यो। टक्क प्लेटफर्ममा एक तला चढ्नलाई के गाह्रो छ, एक तला माथिबाट सर्लक्क जाऊ, स्टेसनै पछि राखिदेऊ, त्यही हाइवेमा त्यही माथिबाट एक्सप्रेस गाडीहरू चढ्छन्, मालवाहक गाडीहरू त्यहीँबाट लिएर जान्छन्। ट्रेनले पूर्व पश्चिम त्यसले कारोबार गराउने बित्तिकै, आवतजावत गर्ने बित्तिकै तल डेफिनेटली गाडीहरूको सङ्ख्या घट्छ, सडकको चाप घट्छ। त्यतिले अर्को 25 वर्ष 30 वर्षसम्मलाई धान्छ भने अहिले हामीलाई भित्री बाटाहरूमा नयाँ बाटो किनेर नयाँ ठाउँबाट रेलवे लिक बनाएर फेरि 82 मिटर भनेर दायाँ बायाँ भनेर अनि 4वटा रेल हाल्नु पऱ्यो भनेर होइन, एक्सप्रेसको लागि छुट्टै, आउनेलाई छुट्टै, जानेलाई छुट्टै, एक्सप्रेसलाई छुट्टै, लोकललाई छुट्टै भन्नु पऱ्यो भने फेरि हामीलाई 50 मिटर जग्गा चाहियो। पूर्व पश्चिम 50 मिटर जग्गा पूर्वदेखि 10,000 किलोमिटर इन्टु 50 मिटर गर्नु पऱ्यो भने कति जग्गा अधिग्रहण गर्नु पर्ला, कति जङ्गल नाश होला, कतिवटा ठाउँमा त्यो राष्ट्रिय निकुञ्जहरूलाई डिस्टर्ब गर्ला, कतिका घरहरू पर्लान्, कति मुआब्जा दिनु पर्ला, त्यो पैसा एकचोटि हिसाब गर्नुहोस् त। त्यो जग्गा अधिग्रहण गर्ने पैसा भन्दा 5 वर्ष अगाडि नै पूर्व पश्चिम रेल मस्त चलाइसक्न सकिन्छ। त्यो काम नगर्ने, जग्गा अधिग्रहण गर्ने, कहाँनिरबाट सर्वे भयो पहिला कार्यकर्तालाई टेलिफोन गर्ने, अनि कार्यकर्ताले गएर 5 लाखको जग्गा 7 लाखमा किन्ने, अनि सरकारले 70 लाख रुपियाँमा अधिग्रहण गर्न पर्ने, जाबो फोहोर फाल्ने सिनेरी होइन, सिनेरी भने होइन, सिनेरीको त्यो फोहोर फाल्ने भनेर डम्पिङ साइट, ल्यान्डफिल साइट बनाउने रे भने ठाउँमा त नगरपालिकाबाट मान्छे गएर गाउँले जग्गा ख्वात्तै 70% जग्गा पास गरेर अनि गाउँले उचालेर मुआब्जा चाहिन्छ भनेर उफार्न लाएर होइन काठमाडौँमा घर बनाउने हिसाबले गए भने त्यो सरकारले त्यहाँ मुआब्जामा कतिमा जान्छ। यस्ता ओप्राङ्गे ओप्राङ्गे कामहरू गरेर हिँड्ने मान्छे, यस्ता काम गर्ने मान्छेका 60मा 3 विषय झुटा हुन्छ कि हुँदैन? प्रश्न छ, 60मा 3 विषय झुटा।
रवि लामिछानेलाई अन्तिम पटक हिजो 4 दिन फेरि म्याद थप भयो। उनलाई अब सरकारी वकिल कार्यालयले अभियोजन पत्र बनाएर
त्यो के गर्नुभयो, त्यो अरू व्याख्या नै नगर्नु न। नेपाल सरकारको अहिलेको ओलीले रवि लामिछानेलाई खेपेसम्मको, कानुनले खेपेसम्मको पुरै दिन जेल राखे, फाइनलाइज। यति 90 दिन हो, 90 दिन राख्नुपर्ने।
अब के हो,
छवि जोडिन्छ कानुन त, छवि जोडिए पछाडि छवि 6 गते समाति 6 गते 90 दिन पुग्छ।
ठ्याक्कै 90 दिन पुग्छ।
अर्थात् यदि रवि लामिछाने समाउनु परेको थिएन भने छविलाललाई आजभन्दा अगाडि नै मुद्दा दर्ता भइसकेको हुन्थ्यो। बिचरा छविलाई घाटा, रविलाई त 90 जति भने चाहिने जति खेपेसम्मको ओलीले निचोरेर झिकेरै लिए। अब बाँकी रह्यो 5वटा साँगु तर्नु छ रवि लामिछानेले। 5का 5 साँगु जुन कुनै बेला भत्किने, 5वटा नतरेसम्म सुरक्षित छैनन्। कास्की, पोखरा, बुटवल, चितवन, पर्सा, 5 ठाउँमा जाने 3 थरी मुद्दा, 15 थरी मुद्दा, सवा दर्जन जम्मैमा प्रस्तुत गरियो भने अनि लिएर जाने, अनि जहाँ गयो नि करोड करोड देखाउने। रवि लामिछाने मजाले सेकेन्ड राउन्ड आउँदैछ, अब फर्स्ट फेज सिद्धियो, राउन्ड हो सेकेन्ड फेजको, अब सेकेन्ड राउन्ड आउँदैछ, अब फाइनल राउन्ड होला।
ए रविलाई फेरि घुमाउँछन् 5वटा जिल्ला। ए राउन्ड राउन्ड हो, ए फिल्मको हाफ भइरहेछ अहिले,
अनि त्यो राउन्डबाट आइसकेपछि सेकेन्ड राउन्ड लिएर जाने हो। रवि लामिछानेलाई यो घुमाउँदै घुमाउँदै लिएर जाँदाखेरि अहिले अभियोजन मात्रै कति लगायो थाहा छ? 1000को नोट, 1000को नोट होइन, बन्डल बनाउँदै बनाउँदै राख्ने भनेदेखि 6 रवि बराबरको पैसा तिर्नुपर्छ भनेर लिएर आयो। 6वटा रवि चाहिन्छ, 6वटा रवि। 1 करोडमा 17 किलो 500 ग्राम हुन्छ, 29 करोडको अभियोजन छ होइन। 17 त्यहाँ 51, 510, 515 किलो हुन्थ्यो। 515 किलोमा 1 करोडको 17 किलो घटाउनुहोस् भने पछाडि 500 केजी हुन्छ। 6जना रवि नजोडिकन 500 किलो पुग्दैन। पुग्छ? पुग्छ? पुग्दैन। रवि लामिछानेलाई 1000को नोट 6 रवि बराबरको अभियोजन छ अहिले।
तुलादान गरे जस्तो।
तुलादान गरेर जोगेर दिने हो भने त्यो हालत छ। अब सुन्नुहोस्, अर्को छैन नि त जीबी राई हराएको। जीबी राईलाई पक्रेर लिएर आयो भने अब जीबी राईमाथि लागेको आरोपमध्येको 151 करोड रुपियाँ पैसा त अहिले यी 50 जनामा पऱ्यो। अब त्योसँग 16मा 16 रहेछ त, जीबी राईले 16मा 16 खाएको रहेछ त, 151 त यता भेट्यो नि त सहकारीको पैसामा, होइन? भने पछाडि जीबी राई समातेर लिएर आयो भने घरमा 1 किलो मासु लिएर जाँदाखेरि त 15-20 प्लेटभन्दा हुँदैन, एक प्लेटमा 10वटा टुक्राभन्दा अटाउँदैन, फुल प्लेटमा 200 टुक्रा भयो 1 किलोमा, त्यसको कति 50 किलो हुन्छ, जम्मा 10,000 टुक्रा हुने भयो। या पैसा 75,000 भन्दा बढी बचतकर्ताहरूको पैसा महिना महिना भएको छ, त्यसलाई लिएर आएर टुक्रा पारेर बेच्ने भनेदेखि पनि एक एक टुक्रो पनि, एक टुक्रोलाई पनि होइन 10जनालाई एउटा टुक्रो दिनुपर्ने रहेछ संयुक्त नाममा। त्यस्तो हालतको यो राज्यको व्यवस्थापन कसरी गर्छन् यिनीहरूले पैसाको?
ए सहकारी पीडितहरूले पैसा पाउनु त।
अब कहाँबाट पाए त? कहाँबाट पाए? जीबी राईले 16 अरब खायो भनेर हल्ला गर्यो, उसका 5वटा सहकारी जोडेर 16 अरब मध्ये 151 करोड यता झिक्यो। त्यो त 151 करोड त यिनीहरूको हैसियतमा खर्च भएकोमा पैसा। तलब खाइदिनले कति खाए? तलब खानेको त फिर्ता हुँदैन। दारू खानेले कति खाए? गाडी चल्ने कतिवटा गाडी गुडाए? पेट्रोल र डिजल कति हाले? घुम्न कहाँ कहाँ गए? एसेम्ब्ली कहाँ कहाँ राखे? त्यसमाथि पनि लेटेस्ट यो देश छोडेर 1.5 वर्षदेखि आनन्दले त्यो सरकारले पनि यसलाई नबुझाउने गरी अर्को देशमा गएर बसिया छ के जीबी राई, त्यहाँ पनि त लगानी भयो होला नि। त्यो देशले खाएको पैसा अनि त्यो जम्मै लिएर आएर त्यो यहाँ ल्याउँदा दिन जनता छोरासँग पैसा भयो, सरकार नदिने उसँग छैन भनिहालेँ मैले।
तर
काटेर बेच्ने हो भनेदेखि त्यो हामीले घर खाने मासुको टुक्रो जत्रो मात्रै, त्यत्रो टुक्रो पनि 10 जनाको साझे मात्रै हुन्छ है एउटा टुक्रो। त्यस्तो अवस्थामा पुगिसक्यो।
जुन हिसाबले प्रहरीले चाहिँ सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन खोजिरहँदाखेरि रवि पत्नी निकिताले स्ट्याटस मार्फत 4 करोडको घर किनेको, त्यही लोन तिर्न सकेका छैन, बुवाले फोन गर्नुभयो भन्ने किसिमको आशयको स्ट्याटस लेखिदियो।
अनि त्यसैले फसाइदिन्छ नि, त्यसैले फसाइदिन्छ, त्यसैले फस्छ नि। यो शब्द भोलि बिहान अर्को विपक्षको वकिलले बोल्दाखेरि 4 करोडमा घर किन्या भनेको थियो, त्यो किनेको घर कुन भनेर हेर्लान्। किन्या घर फेरि 50, 60, 70 लाख 1 करोडले मोर्गेज भएको होला अथवा राजस्व तिर्या होला। बाँकीको 3 करोड खोइ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा त्यो गलत होइन, तर कानुन त समस्या पर्छै पर्दैन। यस्ता यी कहाँ के भन्ने कुरो थाहा नपाइकन जवाब ओठे जवाब फर्काउने गरे हुनाले म अस्ति प्रभावित भएको छु होइन। मलाई खुब मन नपर्ने मेरो दाजु शेरबहादुरबाट नबोल्नेले अरूलाई सिद्ध्याउँछ, बोल्ने आफै सिद्धिन्छ। यो शब्द मलाई जोसुकैले भने हो न बडा मार्मिक लागेको छ होइन। Ability is nothing without opportunity भनेर लेख्या स्लोगनहरू पढेको थियो मैले होइन। क्षमताले काम गर्दैन नि त, तिघ्रा भएको मान्छेले भारी बोक्न पाएन भने तिघ्रा के काम?
भने जस्तो यो एउटा जाँड खाएको मान्छेले अह एउटा थाप्ला दुईवटा नाम लाउँदैन, मलाई कान्छी चाहिँदैन भनौँ भने पनि त मनपर्छ नि त कहिलेकाहीँ। भने मलाई शेरबहादुरले त्यो भनेको कुरो खुब मन परेको छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।